व्यवस्थाको किताब 7 अध्यायको 14 पद हामी सबैले पढौँ। व्यवस्था 7 अध्यायको 14 पद, मण्डली प्रतिज्ञा प्रभुले जो दिनुभएको छ, हामी यसलाई सबैजना मिलेर हामी यसलाई पढ्छौँ एकसाथमा। तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ, तिमीहरूको बिचमा कुनै नर वा नारी बाँझो हुनेछैन, न त तिमीहरूका गाईबस्तुको बिचमा नै। प्रभुले आफ्नो वचन पढाइमा दिएका हुन्। हाम्रो जो विश्वव्यापी प्रतिज्ञा पनि छ, यसलाई पनि हामी पढेर जान्छौँ। भजन सङ्ग्रह 147 अध्यायको 3 पद, भजन सङ्ग्रह 147 3 पद सबैलाई कण्ठै छ। ल पाउनुभयो भने यसलाई पनि हामी सुरु गरौँ। भजन सङ्ग्रह, उहाँले फुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ, उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरू मलहम पट्टी बाँध्नुहुन्छ।
अब दोस्रो प्रतिज्ञा के छ अरे?
पत्रुस।
पहिला पत्रुस 5:7 पद, पहिला पत्रुस 5:7 पद, यसलाई पनि हामी सबैले पढौँ। पहिला पत्रुस 5:7 पद, ल सुरु गरौँ। र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ।
प्रभुले आफ्नो वचन पढाइमा आशिएका हुन्। यशायाह 41:13 पद, यो पनि हामी पढेर जान्छौँ सबैले। यशायाह 41:13 पद, ल पाउनुभयो भने सुरु गरौँ। किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
किनकि तिमी परमेश्वर दाहिने हात समात्नेछु, नडराउ, म तिमीलाई सहायता गर्नेछु।
प्रभुले आफ्नो वचन पढाइमा आशिएका हुन्। यूहन्ना सुसमाचारको किताब, अब यसलाई पनि हामी पढ्छौँ। 3 अध्यायको, यूहन्ना सुसमाचार 3 अध्यायको हामी 15 पद मैले पढेँ भने 16 पद हजुरहरूले यसै गरेर 18 पदसम्म हामी पढ्छौँ, यसै पालै पालो गरेर।